Okay, find the inequality that represented by the shaded region. हामी लिनियर प्रोग्रामिङको दुई मार्कवाला क्वेसनहरू सोल्भ गर्दैछौँ। अब यो सेडेड रिजनले सेडेड रिजनको के होला इनइक्वालिटी भनेर रिप्रेजेन्ट गर्यो भनेपछि हामी दुईवटा पोइन्ट कन्सिडर गरौँ। ओके, त दुईवटा पोइन्ट कन्सिडर गर्दाखेरि एउटा पोइन्ट छ 0, 5, एउटा पोइन्ट छ 3, 0। यो लाइनमा पर्ने दुईवटा जुनसुकै पोइन्ट हामी लिन सक्छौँ। त यो दुईवटा पोइन्टबाट पास हुने एउटा लाइन भयो। त्यो equation of a line passing through two point के हुन्छ? Equation of a line passing through two point के हुन्छ? Y minus y1 equal to y2 minus y1 by x2 minus x1 into x minus x1 हुन्छ। अब हामी यो दुईवटा पोइन्ट मध्येमा एउटालाई x1 y1, अर्कोलाई x2 y2 consider गर्दाखेरि यो x1 भयो, यो y1 भयो। अब भ्यालु राख्दाखेरि y1 भन्ने चिज कति आयो? 5। अनि y2 भन्ने चिज कति आयो? 0। त्यस्तै गरी x2 भन्ने चिज 3, x1 भन्ने चिज 0 आयो। त y minus y1, y minus 5, y2 भनेको 0, y1 भनेको 5, x2 भनेको 3, x1 भनेको 0। त x1 भनेको 0, x minus 0। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि y minus 5 equal to minus 5 by 3, x minus 0। अब यो टर्म त 0, यो टर्म त 0 छ भनेपछि यो भयो माइनस 5x। यो यतातिर मल्टिपल, त 3 into 5, 3 into 5 15, 3 into y 3y, 3y minus 15 equal to minus 3 5x। अब 3y plus 5x is minus 15 equal to 0। अब हामीलाई त निकाल्नु पर्यो। यो भयो बाउन्ड्री लाइन इक्वेसन। के भयो? Boundary line equation. यो भयो हाम्रो बाउन्ड्री लाइन इक्वेसन। तर हामीलाई के निकाल्नु पर्ने? इनइक्वालिटी निकाल्नु पर्ने। के निकाल्नु पर्ने? इनइक्वालिटी। त इनइक्वालिटिजको लागि हामी एउटा ध्यान दियौँ, अनि त्यसपछि अलिक बुझ्नमा आउँछ। राम्ररी बुझ्दाखेरि एकछिन ध्यान दिउँ ल। अब इनइक्वालिटिजको लागि हेरौँ। इनइक्वालिटिजको लागि अब हामी टेस्टिङ पोइन्ट लिन्छौँ फर इनइक्वालिटिज। फर इनइक्वालिटी हामी टेस्टिङ पोइन्ट लिन्छौँ। जो एउटा यो लाइनमा यो पोइन्ट हामी यो 0, 0 भन्ने एउटा टेस्टिङ पोइन्ट लिन्छौँ। यो सेडेड रिजनको पोइन्टहरू लिने, कुनै एउटा सेडेड रिजन, यहाँको पोइन्ट पनि लिन सकिन्छ यहाँको, तर यता यो सेडेड रिजनहरूको पोइन्टहरू लिने जुनसुकै, तर यो बाउन्ड्री लाइनको पोइन्टहरू लिन पाइँदैन। यताको पोइन्ट पनि लिन पाइन्छ, तर बाउन्ड्री लाइनको पोइन्टहरू लिन पाइँदैन। यताको लिने कि उताको लिने? त सजिलोको लागि मैले ओरिजिनवाला पोइन्ट लिएँ 0, 0। अब हामी के गर्छौँ भनेपछि चेकिङ गर्छौँ फर इनइक्वालिटिजको लागि। Taking testing point 0, 0, checking. लु मानौँ हाम्रो इनइक्वालिटी यस्तो होला, 3y plus 5x minus 15 is greater than or equal to 0 होला मानौँ एकछिनको लागि। त यदि यो होला भने, यो यदि छ भने यो टेस्टिङ पोइन्टमा यसलाई ट्रु आउनु पर्यो। के आउनु पर्यो? ट्रु आउनु पर्यो। यदि छैन भने फल्स आउँछ। भनेपछि यो साइन हाम्रो उल्टापट्टि होला, अर्को साइन हुन्छ। हेरौँ त यो 3 इन्टु why, यहाँ 0, 0 रहेछ, यो भयो एक्स, यो भयो वाइ। त वाइको भ्यालु 0, यो पनि 0, यो पनि 0, minus 15। That means minus 15 is greater than or equal to 0, false. यो के हुने भयो? फल्स हुने भयो। भनेपछि हामीले जुन कन्सिडर गरेको इनइक्वालिटीको जुन साइन छ त्यो हाम्रो के छ? रङ। देयरफोर उल्टाइदिने, therefore required inequalities is 3y plus 5x minus 15 less than or equal to 0 हुन्छ। ओके, बुझ्नुभयो नि? भनेपछि यहाँ फल्स आयो भने यति, ट्रु आएको भए यही भइहाल्थ्यो डाइरेक्ट। अथवा यसलाई यस्तो पनि लेख्न पायो, 3y plus 5x equal less than or equal to 15, यो 15लाई उतातिर सार्दाखेरि यस्तो पनि लेख्न पायो। ओके, अब एउटा अर्को क्वेसन छ। We have another question. Write down the inequality represented by the shaded region in the following figure. अब यो इनइक्वालिटिजको यो सेडेड रिजनको इनइक्वालिटी निकाल्नु पर्यो। तर हाम्रो बाउन्ड्री लाइन इक्वेसन के दिएको छ? Ax plus 3y equal to 6. We have Boundary line equation के दिएको छ? Ax plus 3y equal to 6 and passing point 6, 0। यो लाइन कुन पोइन्टबाट पास भइरहेछ? 6, 0बाट। भने चिज यो पोइन्टले यसलाई सेटिस्फाई गर्नु पर्यो। किन गर्दैछ यसले? किनभने अहिले ए को भ्यालु निकाल्नु छ, ए को भ्यालु निकाल्नु छ। भनेपछि यो लाइन त यो पोइन्टबाट पास हुँदैछ, यसले यसलाई सेटिस्फाई गर्नु पर्यो। त भनेपछि यो भयो एक्स कोअर्डिनेट, यो भयो why coordinate. त यहाँ राख्दाखेरि ए इन्टु एक्स कोअर्डिनेट भनेपछि 6, why coordinate भनेपछि 0 0, अनि यता 6 भयो। अब यहाँ कति भयो? 6a equal to 6, a equal to 1 हुने भयो। Boundary line equation, therefore required equation भन्ने चिज कति? X plus 3y equal to 6। यो हाम्रो बाउन्ड्री लाइन इक्वेसन भयो। अब पालो आयो कसको? इनइक्वालिटिज निकाल्ने। यो इनइक्वालिटी निकाल्ने सेट रिजनको। हामी के गर्छौँ? टेस्टिङ पोइन्ट लिन्छ। अगाडिको भिडियोमा भनेको थिएँ, एउटा टेस्टिङ पोइन्ट लिन्छ, यताको पोइन्ट पनि लिँदा हुन्छ, यताको पोइन्ट पनि लिँदा हुन्छ, तर यो लाइनको पोइन्ट नलिने, बाउन्ड्री लाइनको पोइन्ट नलिने, यो लाइनमा पर्ने कुनै पनि पोइन्ट नलिने, कि आइदर यतातिर लिने कि यतातिर लिने। त मैले सजिलोको लागि 0, 0 लिएँ। For inequality, taking testing point 0, 0। हेरौँ त, x plus 3y मैले greater than or equal to 6 राखेँ एकछिनको लागि। यहाँ x पनि 0, यो यहाँ हेरौँ त, 0 is greater than equal to 6, 9, false. False भइसकेपछि हाम्रो यो इनइक्वालिटी ट्रु हुने भयो त? भएन। देयरफोर उल्टाइदिने, therefore required inequalities is x plus 3y less than or equal to 6, अथवा कुनै बुकमा लेखेर होला x plus 3y minus 6 less than or equal to 0, यो पनि लेख्न पाइन्छ। ओके, ल